महानगरपालिका 22 पुम्दी भुम्दी स्थित कोदीमा 10 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको छ र स्थानीयद्वारा जिल्ला प्रहरी प्रशासन कार्यालय अगाडि प्रदर्शन गरिएको छ र दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गर्दै त्यहाँ स्थानीयद्वारा चाहिँ प्रदर्शन गरिरहेका छन् र जुन अभियुक्त भनिएको कुसुम पौडेललाई चाहिँ पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको छ र त्यसैगरी मंगलबारबाट हराइरहेकी स्थानीय श्रेया विकको बलात्कारपछि हत्या गरिएको अवस्थामा शव फेला परेको थियो र आज बिहान स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए र मामाघरबाट पसलतिर जाने बाटोमा पर्ने खोल्साको छेउमा शव भेटिएको थियो। स्थानीयद्वारा चाहिँ त्यहाँ जिल्ला प्रहरी कार्यालय अगाडि प्रदर्शन गरिएको छ र दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गर्दै प्रदर्शन गरिएको छ।
बलात्कारपछि हत्या जुन भएको छ यसको विरुद्धमा आज आफन्तजन र स्थानीयवासीहरूले अहिले जिल्ला प्रहरी कार्यालय कास्की अगाडि नारा, जुलुस र विरोध जनाइरहेका छन् भने सुरक्षाको पनि कडा व्यवस्था गरिएको छ। यहाँ हत्यारालाई कडाभन्दा कडा कारवाहीको माग गरिरहनु भएको छ। यहाँ प्रदर्शन भइरहेको छ र केही बेर अघि मात्र पनि जिल्ला प्रहरी कास्कीले हत्याका आरोपी जो रहेका थिए हत्या उनले स्वीकार गरिसकेका छन् र उनलाई पनि स्वीकार गरिसकेको अवस्था छ। अहिले प्रदर्शन भइरहेको छ जिल्ला प्रहरी कार्यालय अगाडि। उनीहरूले कडाभन्दा कडा कारवाही गर्नुपर्ने माग गरिरहेका छन्। पर्वा
कमल, जसरी हामीले दृश्यमा पनि देख्न सक्छौँ, निकै त्यहाँ स्थानीयहरूको चाहिँ घुइँचो लागेको छ र प्रहरी प्रशासन कार्यालय अगाडि चाहिँ त्यहाँ प्रदर्शन गरिरहेका छन् र कडाभन्दा कडा कारवाहीको माग गर्दै त्यहाँ स्थानीयहरू आन्दोलनमा उत्रिएका छन्। भनिरहँदा जुन स्थानीयहरू छन् उनीहरूको माग के के रहेको छ, त्यहाँ प्रतिक्रिया हामीले लिन सक्छौँ।
यसको लागि पछिल्लो समय पोखरामा चरणबद्ध रूपमा यस्ता घटनाहरू घटिरहेका छन्। पर्वा केही दिन अघि मात्रै पोखराको लामा चौरमा पनि एक बालिकाको त्यस्तै शव प्राप्त भएको थियो। त्यसै गरी अस्ति र हिजो मात्रै शव जुन प्राप्त भएको छ श्रेया विश्वकर्माका, यस्ता घटनाले यहाँका अभिभावकहरू एकदम आक्रोशित बनेका छन्। किनभने यसरी दिन दहाडै बाल बालिकाको हत्या हुने, बलात्कार हुने यस्ता घटनाले गर्दा अब हाम्रा बाल बालिकालाई हामीले स्कुल कसरी पठाउने, त्यसै गरी हाम्रो बाल बालिकाको सुरक्षा के हुन्छ जस्ता कुरामा उनीहरू निकै चिन्तित रहेको देखेका छौँ। यहाँ श्रेया विश्वकर्माका आफन्तजन लगायत थुप्रै सर्वसाधारणको पनि उपस्थित रहेको छ। उनीहरूको पनि माग एउटै छ कि यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ अनि जुन बालबालिकाको सुरक्षाको ग्यारेन्टी हुनुपर्छ, सुरक्षाको लागि प्रहरी चुस्त दुरुस्त हुनुपर्यो। जुन रूपमा प्रहरीको सक्रियता थियो यो सक्रियता हुन सकेन भन्ने कुराहरू आरोपहरू लगाइरहेका छन् भने प्रहरीले भने हामीले 24 घन्टाको भित्रै यस्ता जुन घटना घटाइरहेका छन् यिनीहरूलाई हामीले पक्राउ गरेको भनेर उनीहरूले दावी गरिरहेका छन्। यहाँ अहिले
कमल, जसरी तपाईँले जानकारी गराउनु भयो त्यहाँ उल्लेख्य मात्रामा चाहिँ सर्वसाधारणहरूको पनि सहभागिता रहेको छ र त्यहाँ प्रदर्शन गरिरहेका छन्। जुन पत्रकार सम्मेलन मार्फत अभियुक्त भनिएका कुसुम पौडेललाई पक्राउ गरिएको छ र सार्वजनिक पनि गरिएको छ। कुसुम पौडेल मात्र अभियुक्त हुन् कि अन्य अरूको पनि संलग्नता त्यहाँ रहेको छ, केही छ यो विषयमा बुझ्नुभएको?
यसको आरोपमा प्रहरीले थुप्रैलाई पक्राउ गरेको छ। यद्यपि अहिलेसम्म उनी मात्रै दोषी रहेको भनेर प्रहरीले सार्वजनिक गरेको छ भने अन्य दोषी भएको खण्डमा हामीले सार्वजनिक गर्नेछौँ र अनुसन्धानको क्रममै रहेको प्रहरीले बताएको छ।
जसरी कमल, एकपछि अर्को घटनाहरू भइरहँदा त्यहाँ चाहिँ स्थानीयहरू असुरक्षित महसुस गरिरहेका छन्। त्यो जुन असुरक्षित महसुस गरिरहँदा चाहिँ सम्बन्धित निकाय भनौँ या प्रहरी प्रशासनले चाहिँ यो घटनालाई लिएर र सुरक्षा कसरी दिने भनेर केही बताएको छ? अबका दिनमा चाहिँ यस्ता घटना नहोस् भन्नलाई चाहिँ केही उपाय अपनाइने, केही सुरक्षाका संयन्त्रहरूलाई चाहिँ परिचालन गरिने केही बताइएको छ यो विषयमा?
प्रभा, यहाँ अहिले निकै विरोध भइरहेको छ। प्रदर्शनकारीहरू अहिले आक्रामक रूपमा चाहिँ अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। यसले गर्दा मैले प्रष्ट रूपमा यहाँको आवाज सुन्न सकिरहेको छैन। यद्यपि अहिले जिल्ला प्रहरी कास्की अगाडिको यो दृश्य हो जहाँ महिलाहरूले त्यस्ता बलात्कारी अपराधीहरूलाई कडाभन्दा कडा सजाय फाँसीसम्म हुनुपर्ने बताइरहेका छन्। अहिले।
हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता कमल पराजुली। र पोखरा महानगरपालिका 22 पुम्दी भुम्दे स्थित कोदीमा 10 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको छ र पत्रकार सम्मेलन मार्फत जुन बलात्कारपछि हत्या गरिएको र आरोपित जो रहेका छन् उनलाई चाहिँ सार्वजनिक पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको छ र त्यहाँ स्थानीयद्वारा जिल्ला प्रहरी कार्यालय अगाडि प्रदर्शन गरिरहेका छन् र स्थानीयहरूले चाहिँ सुरक्षाको प्रत्याभूति दिलाउन र त्यसै गरी दोषीलाई कारवाहीको माग गर्दै त्यहाँ आन्दोलनमा उत्रिएका छन् र यस्ता घटनाहरू दिनानुदिन बढ्दै गएका छन् र यसका लागि चाहिँ सम्बन्धित निकायले ध्यान दिन आवश्यक रहेको भनेर सर्वसाधारणहरूले अपिल गरिरहेका छन् भने त्यसै गरी जुन मङ्गलबारबाट हराइरहेकी स्थानीय श्रेया विकको बलात्कारपछि हत्या गरिएको अवस्थामा शव फेला परेको हो र त्यसै गरी आज बिहान स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। जुन श्रेया विक नाम रहेकी 10 वर्षीय बालिका छिन्, उनको चाहिँ मामा घरबाट पसलतिर जाने बाटोमा पर्ने खोल्सा छेउको झाडीमा शव भेटिएको थियो र श्रेया बिस्कुट किन्न भनेर पसलतिर गएको स्थानीयले बताइराख्दा यस्तो घटना घटेको हो र जुन घटना भइरहँदा चाहिँ अन्य ठाउँमा पनि यस्ता घटनाहरू भइरहेका छन् र यो घटनालाई चाहिँ न्यूनीकरण गर्नका लागि सम्बन्धित निकाय या प्रहरी प्रशासनले चाहिँ ध्यान दिन आवश्यक रहेको छ र जुन स्थानीयहरूले पनि दोषीलाई कडाभन्दा कडाको कारवाही गर्नु हुनुपर्छ भन्दै माग गर्दै आन्दोलनमा उत्रिएका छन् र श्रेयालाई बलात्कारपछि हत्या गरेको आरोपमा स्थानीय कुसुम पौडेल पक्राउ परेका थिए र पक्राउ परिसकेपछि पत्रकार सम्मेलन मार्फत अभियुक्तलाई सार्वजनिक गरिएको छ र अन्य आरोपमा जुन यो घटनामा चाहिँ आरोपित भएर अन्य मानिसलाई पनि शङ्का गरिएको तर आरोपित नै भएर हो भन्ने कुरा चाहिँ पुष्टि नभइसकेकाले त्यहाँ जुन पत्रकार सम्मेलन मार्फत अभियुक्तलाई जुन कुसुम पौडेल छन् उनलाई मात्र सार्वजनिक गरिएको भनेर हामीलाई जानकारी गराउँदै।